आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल अनि अन्य जानकारीहरू लिएर उपस्थित भएका छौँ। हामीसँग राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू सधैँ नै रहने गर्छन्। तपाईँलाई थाहा छ, सुन्दै आउनुभएको छ र ती जानकारीहरू हामीले तपाईँको योजनाका लागि अघिल्लै दिन राख्ने गरेका छौँ अथवा भोलिको जानकारी भरे बेलुका नै 4 बजेतिर हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, ताकि भोलिका लागि योजना बनाउन सक्नुहुन्छ। कुन दिशाबाट यात्रामा निस्किने, के खाएर यात्रामा निस्किने, राशिफल कस्तो हो, के के काम साइद जुरेका छन्, कुन तिथि परेको छ, कुन नक्षत्र परेको छ, यी सबै कुराहरू तपाईँले आज नै बेलुका थाहा पाउन सक्नुहुनेछ। हामीलाई खोज्नका लागि, हेर्नका लागि हाम्रो मोबाइल नम्बर 9841405073 यही नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। यो कुरा रहेको छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रम सम्वत 2075 साल असोज महिनाको 21 गते आइतबारको लागि सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। इस्वी सन् 2018 अक्टोबर महिनाको 7 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, शरद ऋतु, नेपाल संवत् 1138 ञलगा, आश्विन कृष्ण पक्षको त्रयोदशी तिथि दिउँसो 12:46 सम्म, त्यसभन्दा पछाडि चतुर्दशी तिथि सुरु हुनेछ। यस अर्थमा आज अपराह्न व्यापिनी काल चाहिँ चतुर्दशी तिथि परेका कारणले गर्दा आज त्रयोदशीको श्राद्ध होइन, चतुर्दशीको मात्र श्राद्ध, त्यो पनि निषेधात्मक आज्ञा गरेका कारणले गर्दा शस्त्र अस्त्रादिबाट बितेकाको मात्र श्राद्ध गर्ने प्रचलन रहेको चतुर्दशी श्राद्ध भने चतुर्दशीको महालय श्राद्ध, सोह्र श्राद्ध चाहिँ औँसीमा अथवा अन्य दिनमा गर्ने प्रचलन पनि रहेको छ। नक्षत्रमा पूर्वफाल्गुनी नक्षत्र हो भने योगमा शुक्ल योग, करणमा वणिजकरण परेको छ भने आनन्दादि योगमा छत्र योग, चन्द्रमा सिंह राशिमा छन्। यस अर्थमा पूर्व अनि उत्तर दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजे र सूर्यास्त भरे साँझ 5:42 सम्म रहनेछ। सर्वार्थसिद्ध योग परेको छ भने नलास्वने चर्हे पूजा, जुम्ला खलङ्गामा चन्दननाथको लिङ्गो उत्थान गर्ने दिन। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि परिवारजनको साथले काममा उत्साह जगाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। दाम्पत्य सुखमय बन्नेछ।
वृष राशि,
वृष राशिका लागि भने अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्वपूर्ण समय बित्न सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने राम्रै आम्दानी हुने रोजगारीको अवसर मिल्न सक्छ। बेसुरमा अरूलाई दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने व्यापारमा मनज्ञ फाइदा हुनेछ अनि आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने अनावश्यक भ्रमण हुन सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउनेछ। उपचारमा खर्च हुने योग छ।
कन्या राशि,
कन्या राशिका लागि भने सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ।
तुला राशि,
तुला राशिका लागि भने विद्यामा कमजोरी र लेनदेनमा विवाद उत्पन्न हुन सक्छ। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्या देखा पर्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्ने राम्रो किसिमको दिन छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ।
धनु राशि,
धनु राशिका लागि भने रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
मकर राशि,
मकर राशिका लागि भने अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। काम पूरा नहुनाले मन खिन्न रहने हो कि भन्ने संकेत पनि गर्दैछ, विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने प्रयत्न गर्दा पनि मौकाको फाइदा उठाउन नसकिएला भन्दैछ। सवारी साधन चलाउँदा सावधानी पनि अपनाउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने व्यवसायमा लाग्नेहरूका लागि विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ 21 गते आइतबारका लागि विशेष समय चाहिँ बिहान 9:01 देखि 10:01 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। केही समय लाभ बेला पनि पर्छ। चन्द्र होरा लाभ बेला ज्योतिषशास्त्रमा राम्रो काम गर्नका लागि विशेष राम्रो समय मानिन्छ भने 21 गतेका लागि सावधान हुनुपर्ने समय राहु काल बेलुका 4:12 देखि 5:39 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहु कालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन। व्यावसायिक काममा, सामाजिक काममा पनि पछिसम्म बाधा दिन सक्छ भनेर बताइएको छ। मुद्दा मामिला हुन सक्छ भनेर बताइएको छ। सँगसँगै 21 गतेका लागि विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने रसिलो वस्तु, रसै रस भरिएको नास्पाती जस्तो, सुन्तला जस्तो चिजहरू खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँले बाटोमा दुर्घटनाको सम्भावना छ भने त्योबाट बच्न सक्नुहुन्छ भनेर भनेको छ। गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइरहेको छ। यस अर्थमा यसलाई दोह द भनिन्छ। सँगसँगै 21 गते यात्रामा निस्कँदै हुनुहुन्छ, यात्रामा अथवा काम गर्दै हुनुहुन्छ भने पशु, कपडा किनबेच, औषधि निर्माण, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा, उपियाँ आदि मार्ने काम, विष प्रयोगको काम, आगोको काम, भत्काउने, बिगार्ने, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यो रह्यो राशिफल अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। विशेष पर्व, चाड पर्व, रीतिरिवाजसँग सम्बन्ध जोडेर पनि हामीले कार्यक्रममा यी कुराहरू राख्दै गएका छौँ र ती मूलभूत कुराहरू पनि तपाईँले हामीलाई युट्युब मार्फत नै हेर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। आगामी दिनमा हामीसँगबाट तपाईँ कस्ता कुराहरू चाहनुहुन्छ, कस्ता कुरा भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ अथवा आधिकारिकता के हो यो बुझ्न चाहनुहुन्छ हामीसँगबाट भने हामीलाई युट्युबमा कमेन्ट बक्समा लेखिदिनु होला, ताकि हामी आगामी दिनमा तपाईँको जिज्ञासाको समाधान गर्ने अर्को केही बनाएर, भिडियो बनाएर राख्नेछौँ। र सँगसँगै देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, देशभित्र हुनुहुन्छ, हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको नारायणथान जाने बाटोमा हामी छौँ। स्पेसल चोकबाट अलिकति भित्र जगन्नाथ मन्दिरको शरणमा छौँ, आउन सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। हामीलाई फोन गर्ने मोबाइल नम्बर त्यही नै हो, युट्युबमा सर्च गर्ने नम्बर त्यही नै हो, 9841405073 अथवा 9841405073। र तपाईँ देशमा अलिक टाढा हुनुहुन्छ, भेट्न आउन गाह्रो हुन्छ भने टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। फोनबाटै पनि आफ्नो आफन्तको जिज्ञासा, चिना, कुण्डली, वास्तु, साइत, मुहुर्तहरूका बारेमा जानकारी लिन सक्नुहुन्छ हामीसँगबाट त्यही नम्बरबाट। र सँगसँगै यही नम्बरबाट देशमा होइन विदेशमा हुनुहुन्छ भने तपाईँले युट्युबमा सर्च गरेर युट्युबको कमेन्ट बक्समा केही लेखिदिनु भयो भने हामी तपाईँलाई लिङ्क पठाउनेछौँ, ताकि त्यो लिङ्कबाट हामी अनलाइनमा च्याटिङमा रहनेछौँ, तपाईँका कुरा सुन्नेछौँ, हाम्रा उपचार पद्धतिहरू बताउनेछौँ। जीवनमा धेरै कुराहरू हुन्छन्, हुने होइन, दुःख पाइने, दाम्पत्य जीवनमा टकराव, जागिरको कुरा, प्रमोसनको कुरा, कागजपत्र मिल्ने वा नमिल्ने, हुने वा नहुने हुन्छ नि, यी सबै कुराहरूको सटिक आधिकारिक उत्तर दिने, तपाईँको समस्याको समाधान खोज्ने प्रयास गर्छौँ। तपाईँ तपाईँकै ठाउँबाट हामीसँगबाट यी कुराहरूको सेवा सुविधा लिन सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ। मोबाइल नम्बर त्यही नै हो, 9841405073। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ, तपाईँ कमेन्ट लेख्नुहुन्छ, सेयर गरिदिनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।